छोरो यत्रो बडा ठुलो भइसक्यो, केही कुराको भर छैन, सबै आफैले गर्नुपर्छ। के गरेर खाने हो थाहा छैन।
हेर ल, गाउँ चारेर हिँडेको छ, नुहाएको होइन, सफा सुग्घर पनि त हुनु पर्यो नि।
दुई पैसा कमाएर ल्याउनु छैन। अब के गर्ने सुर छ? 15-15 क्लास पढिसक्यौ कि फेरि पढ्ने सुर छ?
खोइ, के गरौँ गरौँ। सोच त काम गर्ने नै हो, तर यहाँ भन्या जस्तै कामै छैन।
पल्ला घरे राम्या छोरोले विदेश गएर टन्न कमाएर कत्रो घर ठडाइसके, आफ्नो भने खै? त्यसले त अझ 7 पनि पास गरेको छैन क्यार।
त्यति मात्र कहाँ हो र आमा, अर्को पालि आउँदाखेरि त भाइलाई पनि लिएर जान्छ रे।
त्यसो भए तँ पनि विदेशतिर लाग्ने हो कि?
म पनि त्यही सोच्दैछु बुवा। मैले कमाएपछि बहिनीको भविष्य पनि राम्रो होला कि। अब काठमाडौँतिरै गएर बुझ्नु पर्ला।
त्यसो भए भोलि नै जा न त।
हुन्छ आमा, सकेसम्म भोलि नै जान्छु।
ल, राम्रोसँग गएस्।
काठमाडौँ पुगेर फोन गरेस्।
हस्। एक्सक्युज मी दाइ, रुम पाउँछ?
कतिजना हुनुहुन्छ तपाईँ?
एकजना मात्रै हो।
भाइ, उहाँलाई रुम देखाइदिनु। यो चाबी लगेर, हजुर, देखाउनु होला।
भाइसँग जाने हो? भोक पनि लाग्न थाल्यो। पहिला केही खानेकुरा नै खानु पर्ला। बाहिर केही छ कि हेरेर आउनु पर्यो।
मोमो ल्याइदिनु भाइ। Okay, thank you. कति भयो?
110 भयो।
लिनुहोस्।
काठमाडौँ पहिलोचोटि आउनु भएको हो?
हजुर।
पढ्नको लागि आउनु भएको होला होइन?
होइन, विदेश जानको लागि।
विदेश पढ्नको लागि त जान्छन् नि।
पढ्न भन्दा नि कामको लागि जान लागेको।
धेरैजना आउँछन् काठमाडौँ, कोही पढ्न त कोही विदेशिन। यस्तै छ काठमाडौँ।
अनि यो रेस्टुरेन्ट तपाईँको हो?
होइन, म यहाँ काम गर्छु। म र मेरो साथी पनि विदेश जान यहाँ आएका, तर अहिलेसम्म पनि जान सकिरहेको छैन। सायद काठमाडौँले मलाई छोड्न चाहेन।
हो र?
अनि कुन कन्सल्ट्यान्सीबाट ट्राई गर्दै हुनुहुन्छ?
No idea. यहाँ त आफ्नो भने कोही छैन। हेरौँ के हुन्छ।
यदि तपाईँ चाहनुहुन्छ भने I can help you.
Of course, त्यसो हुँदो हो त मलाई धेरै सजिलो हुनेछ।
मेरो त मिलिरहेको छैन, बट तपाईँको मिल्छ कि?
मिल्न सक्छ। तपाईँलाई कन्सल्टेन्सीको बारेमा धेरै आइडिया होला नि?
अलिअलि। मलाई तपाईँको नम्बर दिएर जानुहोस्, एकचोटि मैले ट्राई गरेको ठाउँमा बुझिदिन्छु।
ओके,
हुन्छ, म तपाईँलाई खबर गर्छु।
हस्। काठमाडौँ त आइयो, अब काम पो हुने हो कि होइन? खोइ कहाँ गएर खोज्ने होला कन्सल्टेन्सी? हेलो,
हेलो, प्रकाशजी बोल्नुभएको हो?
हजुर बोल्दैछु। को बोल्नुभयो?
म निशा।
निशा?
ल, चिन्नु भएन? म मेलबोर्न रेस्टुरेन्टको रिसेप्सनिस्ट के। हिजो हाम्रो कुरा भएको थियो नि।
ए सरी, मैले त तपाईँको नामै सोध्न बिर्सेछु।
It's okay, नाममा के छ र?
हो है, सम्झिनु भयो, एकदमै खुसी लाग्यो। अनि भन्नुहोस्,
मैले ट्राई गरेको कन्सल्ट्यान्सीमा तपाईँको कुरा राखेकी थिएँ, तपाईँलाई नै बोलाएको छ, गएर बुझ्नु न है।
के नाम हो र संस्थाको? कहाँ पर्छ?
Sydney consultancy travel and tours हो, कुमारीपाटीमा छ, जानु न है।
जान त हुन्थ्यो, तर काठमाडौँ मेरो लागि एकदमै नौलो ठाउँ। अफिस खोज्न नि अलि मुस्किलै होला कि? तपाईँलाई अप्ठ्यारो लाग्दैन भने तपाईँसँगै जान पाए हुन्थ्यो। फेरि तपाईँको पहिलेदेखि नै कन्ट्याक्टमा रहेको कन्सल्टेन्सी, सो
हुन त हुन्थ्यो, तर मेरो अहिले छुट्टी चाहिँ मिल्दैन। तपाईँले मलाई 2 दिनको समय दिनुपर्ने हुन्छ।
तर यो 2 दिन कसरी काट्ने?
काठमाडौँ पहिलोचोटि आउनु भएको छ, घुम्नुहोस् न काठमाडौँ।
तपाईँ एकदमै रमाइलो हुनुहुँदो रहेछ। ओके, then हामी शुक्रबार भेटौँ।
ए हुन्छ नि त,
Okay okay, bye.
By.
हेलो निशाजी।
हाई। ओ हाई, आज कताबाट आउनुभयो त? हामी त भोलि भेट्ने प्लान थियो होइन र?
हो, बट म यहाँ कसैलाई पनि चिन्दिनँ र हिजो काठमाडौँ घुम्दा घुम्दा रमाइलो पनि लागेन। सो यसो सोचेँ तपाईँसँगै बसेर खाजा खाऊँ र भोलिको विषयमा पनि कुरा गरौँ कि भनेर म यहाँ आएको। अनि निशाजी, भोलि जाने त पक्का भयो नि, होइन?
अँ, पक्का भयो। तर तपाईँले मलाई निशाजी भन्नुभएको कस्तो अड लाग्छ के। मलाई निशा मात्रै भन्दा हुन्छ। तपाईँ बस्नुहोस् न है, हामी पछि कुरा गरौँला।
ओके।
नमस्ते सर।
नमस्ते, बस्नुहोस् न।
उहाँ चाहिँ प्रकाश है, अस्ति हाम्रो कुरा भएको थियो नि।
नमस्कार सर।
नमस्ते नमस्ते।
मेरो त आर्थिक अवस्थाले गर्दा जान सकिएन सर, अब उहाँलाई भए पनि पठाउनु पर्यो।
ए भइहाल्छ नि प्रकाशजी, तपाईँले सही मान्छे भेटाउनु भयो। निशाजी असाध्यै सहयोगी मान्छे। सम्झनुहोस्, तपाईँ उड्नुभयो।
बरु तपाईँ कसरी जान चाहनुहुन्छ? भन्नाले मैले अलिकति बुझिनँ सर।
अब हेर्नुहोस्, बाहिर तपाईँ दुई किसिमले जान सक्नुहुन्छ। एउटा भयो स्टुडेन्ट भिजा, अर्को डिपेन्डेन्ट भिजा। अब स्टुडेन्ट भिजामा जानुभयो भने तपाईँले धेरै काम गर्न पाउनुहुन्न, तर डिपेन्डेन्टमा जानुभयो भने प्रशस्तै काम गर्न पाउनुहुन्छ। ल भन्नुहोस्, तपाईँ कसरी जान चाहनुहुन्छ?
बाहिर त कमाउने सोचले नै जान लागेको हो सर। पढाइ भनेको केवल बहाना मात्रै हो।
सबैले गर्ने त्यही नै हो नि।
डिपेन्डेन्टको लागि के गर्नु पर्ला सर?
त्यो त सजिलो छ नि प्रकाशजी, तपाईँको गर्लफ्रेन्ड त होला नि।
छैन।
आजकलको जमानामा पनि गर्लफ्रेन्ड नहुनु भने त अचम्म कुरा भयो नि। तपाईँ त मलाई निकै सोझो जस्तो लाग्यो। अब कि त तपाईँले बिहे गर्नु पर्यो, कि त नजिकको साथीसँग पेपर म्यारेज गर्नु पर्यो। आफ्नी श्रीमतीलाई पहिला पठाई तपाईँ डिपेन्डेन्टमा जानुभयो भने धेरै सजिलो छ प्रकाशजी।
बिहे?
होइन, किन आत्तिनु भएको? मैले थोरै न साँच्चीकै बिहे गर्ने भनेको। पहिला कोर्ट म्यारेज गर्ने, अनि केटीलाई विदेशमा गएर डिभोर्स दिने, सिम्पल।
त्यसरी नै हुन्छ?
किन नहुनु, मजाले हुन्छ। आजभोलि सबैले त्यसै त गर्ने हो नि।
ठिक छ सर, म सोचेर सरलाई खबर गर्छु नि।
सोच्नै पर्दैन प्रकाशजी, त्यसै गर्नुहोस्। स्टुडेन्ट भिजामा पैसा पनि धेरै लाग्ने, काम पनि धेरै गर्न नपाउने, सुरुको खर्च मात्रै त हो नि। सोच्नुहोस्, तपाईँले त्यहाँ आफू खुसी काम गर्नु पाउनुभयो भने नि पैसा त खर डलरमा कमाइ हुन्छ, डलरमा। होइन, कहाँ हराउनु भयो?
कहीँ पनि होइन सर। म कुन भिसामा जाने हो घरमा सल्लाह गरेर खबर गर्छु नि। हस् त, अहिलेलाई लाग्छु।
आउँदै गर्नुहोस् है।
होइन, के सोचिराख्नु भएको छ? कतै मैले अघि प्रकाश भनेर सम्बोधन गरेकोले रिसाएको त होइन?
होइन होइन, त्यस्तो के पनि सोचेको छैन। तपाईँले अझ मलाई प्रकाश भनेको मनपर्छ।
त्यसो भए तपाईँ पनि अब मलाई निशा मात्रै भन्नुहोस्, अनि तपाईँ भन्न पनि छोड्नुहोस्।
हामी कति छिटो निकट भयौँ है।
बिना कारण केही पनि हुँदैन। सायद हामी नजिकिनुमा पनि केही कारण हुन सक्छ।
त्यो त हो, तर मलाई एउटा कुरा सोध्न मन लागेको थियो तिमीसँग।
के कुरा हो भन न।
म जस्तो अन्जान व्यक्तिलाई किन सहयोग गर्यो भनेर।
मैले अघि नै भने नि, बिना कारण केही पनि हुँदैन। तपाईँ पहिलो पटक रेस्टुरेन्ट आउँदा मलाई सोझो र सरल लाग्यो, अनि त्यो मोमो खाएको देख्दा चाहिँ हाँस उठेको थियो है।
अनि के थाहा त त्यसरी पोल्छ भनेर।
जब मैले तपाईँको कुरा सुने मलाई त्यति बेलाको कुरा याद आयो, जति बेला म पहिलो पटक काठमाडौँ आएकी थिएँ। कति ठाउँमा भौतारे, तर निराशा बाहेक केही पनि पाइनँ। काठमाडौँ हेर्दा मात्रै रहर लाग्दो छ। यसको भित्री कथा अति नै डर लाग्दो छ। यहाँ एउटा नमरिकन अर्को बाँच्ने सम्भवै छैन। आफूमाथि उठ्न अरूको माथि टेक्नै पर्छ। फेरि हाम्रो कथा र गन्तव्य एउटै लाग्यो। त्यसैले मैले भोगेको भोगाई किन भोग्न दिने भनेर।
ए त्यसो पो, thank you है त्यसको लागि।
Okay, pleasure is mine. अनि घर चाहिँ कहिले जानुहुन्छ नि?
भोलितिर नै जानु पर्ला।
बाई the way, भोलि पनि मैले छुट्टी लिएकी छु, मेरो सानो काम परेर। इफ तपाईँको भ्याउँछ भने भेटौँ न है, बिफोर you leave.
हुन्छ, भोलि मेरो फुर्सद पनि छ। ओके।
Hello Prakash.
Hello Nisha.
के हो, न कल छ न मान्छे छ, बिर्स्यो कि क्या हो मलाई?
छैन, कहाँ बिर्सिनु, म भोलि काठमाडौँ आउँदैछु, हामी सधैँ भेट्ने ठाउँमा नै भेटौँ न है।
ओके। अनि के भयो त कुरा?
के हुनु नि, बुवा आमालाई सम्झाएँ, अनि उहाँहरूले यति चाँडै कोसँग बिहे गर्छस् भनेर सोध्दै हुनुहुन्थ्यो। मैले पनि काठमाडौँ गएर साथीसँग सोध्नुपर्छ भने।
को साथी?
को हुनु, तिमी नि। तिमीसँग सल्लाह गरौँ कि भनेर।
मैले के मद्दत गर्न सक्छु र?
सक्छौ नि, यदि तिमी अन्यथा लिँदिनौ भने एउटा कुरा सोधौँ?
भन।
यति छोटो समयमै हामी धेरै नजिक भयौँ। आजकल मलाई तिमीसँग मात्रै समय बिताउन मन लाग्छ। सायद मैले तिमीलाई मन पराउन थालिसकेँ।
हुन त मलाई पनि आजकल त्यस्तै लाग्न थालेको छ, तर मैले त्यसरी चाहिँ सोचेको थिइनँ।
तिम्रो र मेरो गन्तव्य एउटै हो। बरु हामी नै बिहे गरेर हामी नै अस्ट्रेलिया जाउँ न। पहिले तिमी जाऊ, त्यसपछि म आउँला।
कस्तो अचम्ममा पार्यो तिमीले मलाई। मेरो लागि यति धेरै सोचिदिएकोमा धेरै धेरै धन्यवाद। मैले त भगवान छैन भनेर सोचेकी थिएँ, तर मेरो लागि तिमी भगवान भएर आयौ।
तिमी जस्तो असल साथीलाई जीवनसाथी बनाउन मेरो ठुलो भाग्य हो। म कति धेरै भाग्यमानी छु है।
ल प्रकाशजी, तपाईँलाई बधाई र सफल जीवनको शुभकामना। अब निशाजीको भिजा लागिहाल्छ, अनि बाँकी काम भनेको उहाँले उतैबाट प्रोसेस गर्ने मात्रै हो। All the best, all the best. हस् हस्।
हेलो जानु।
हेलो स्विटहार्ट, के गर्दैछौ तिमी?
नथिङ, त्यही कलेजको प्रोजेक्ट वर्कमा बिजी छु। अनि तिमी?
म त तिम्रै यादमा डुबिरहेछु।
पागल।
पागल प्रेम।
अँ, त्यो कुरा छोड न। अस्ति मैले भनेको ठाउँमा काम गर्न गयो कि गएनौ?
अँ, गइरहेछु, त्यही त काम गर्दैछु।
के के गर्नु, यहाँको प्रोसेस नसकिएसम्म तिमीलाई खर्च टार्न सजिलो होला कि भनेर।
ओके, हुन्छ। बरु तिमी चाँडै प्रोसेस गर न है।
Don't worry, यो एक दुई दिनमै सकिन्छ। ल ल, म पछि कुरा गर्छु है, अहिले अलिकति काम छ।
ओके, हुन्छ। Take care.
ल, गुड न्युज छ है तिम्रो लागि। प्रोसेस कम्प्लिट भयो। अब नेक्स्ट विक एम्बेसी गएर भिजा कलेक्ट गर है।
Hi Nisha.
Oh my God, hi Janu! बिना कारण केही पनि हुँदैन। काठमाडौँ हेर्दा मात्रै रहर लाग्दो छ। यसको भित्री कथा अति नै डरलाग्दो छ। यहाँ एउटा नमरिकन अर्को बाँच्ने सम्भवै छैन। आफू माथि उठ्न अरूको माथि टेक्नै पर्छ।